एउटा लाइन बनाएर बसिदिन अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचारलाई कारबाही गर,
हाइवेको दिशातर्फ सिधा लाइन बनाएर बसिदिन अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचारलाई कारबाही गर,
प्लेकार्ड साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई त्यहाँ प्लेकार्ड विद्यार्थीहरूलाई प्लेकार्ड दिएर सहयोग गर्न म अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारलाई कारबाही गर, हामी बोल्न पाउनै पर्छ।
देशको केही परिवर्तन होस्, देशलाई परिवर्तन गर्न हामी बोल्नै पर्छ भनेर सडकमा आइरहेका छन्। यत्र त्यत्र छरिएर बस्नुभएका सम्पूर्णलाई एकै ठाउँमा उभिएर
भ्रष्टाचारलाई कारबाही गर,
अब भने हामीले एउटा सिधा लाइन बनाएर बसिदिन म अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचारलाई कारबाही गर,
प्लेकार्ड लिएर सिधा लाइन, एउटा लाइनमा सिधा डबलमा नसिकन एउटै लाइनमा सिधा बस्न म अनुरोध गर्न चाहन्छु।
हामी बोल्न पाउनै पर्छ, हामी बोल्न पाउनै पर्छ।
हाइवेको वारिपार विभिन्न ठाउँमा अहिले यसरी नै सञ्चालन भइरहेको कार्यक्रम भएको कारणले गर्दाखेरि यसको नेतृत्व कुनै व्यक्ति, कुनै पार्टीले नगरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले बढिरहेको भ्रष्टाचार बेथिति विरुद्ध र हालै सरकारले गरेको सामाजिक सञ्जाल बन्द गरेको कार्यप्रति
भ्रष्टाचारलाई कारबाही गर, हामी बोल्न पाउनै पर्छ,
एउटा लाइन बनाएर बसिदिन अनुरोध गर्न चाहन्छु।
पाउनै पर्छ, भ्रष्टाचारलाई कारबाही गर,
हाइवेको दिशातर्फ सिधा लाइन बनाएर बसिदिन अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचारलाई कारबाही गर,
प्लेकार्ड साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई त्यहाँ प्लेकार्ड विद्यार्थीहरूलाई प्लेकार्ड दिएर सहयोग गर्न म अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारलाई कारबाही गर,
अब भने हामीले एउटा सिधा लाइन बनाएर बसिदिन म अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचारलाई कारबाही गर,
प्लेकार्ड लिएर सिधा लाइन, एउटा लाइनमा सिधा डबलमा नसिकन एउटै लाइनमा सिधा बस्न म अनुरोध गर्न चाहन्छु।
हामी बोल्न पाउनै पर्छ, हामी बोल्न पाउनै पर्छ।
हाइवेको वारिपार यत्र त्यत्र छरिएर बस्नुभएका सम्पूर्णलाई एकै ठाउँमा उभिएर देशको केही परिवर्तन होस्, देशलाई परिवर्तन गर्न हामी बोल्नै पर्छ भनेर सडकमा आइरहेका छन्। कार्यक्रम भएको कारणले गर्दाखेरि यसको नेतृत्व कुनै व्यक्ति, कुनै पार्टीले नगरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले बढिरहेको भ्रष्टाचार बेथिति विरुद्ध र हालै सरकारले गरेको सामाजिक सञ्जाल बन्द गरेको कार्यप्रति विभिन्न ठाउँमा अहिले यसरी नै सञ्चालन भइरहेको।